नमस्ते अनि स्वागत छ मेरो आफ्नो च्यानलमा। म आज तपाईहरुलाई क्युबेसिकको पार्ट 2 मा फर्स्ट प्रोग्राम कसरी लेख्ने भन्ने कुरा सिकाउन गइरहेको छु। अघिल्लोको भिडियोमा हामीले कसरी क्युबेसिक इन्स्टल गर्ने भन्ने कुराहरू सिकिसकेका छौँ र आज हामी एउटा फर्स्ट प्रोग्राम, पहिलो प्रोग्राम चाहिँ क्युबेसिकमा के लेखिन्छ, हेलो वर्ल्ड आज कसरी लेखिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। एकदमै सिम्पल छ। फर्स्टमा जहिले पनि हामीले CLS, यो भनेको हाम्रो क्लियर स्क्रिन हो। क्लियर स्क्रिन हामी जहिले पनि लेख्नुपर्छ। हामीले स्मलमा लेखे पनि यो अटोमेटिक क्याप्स लकमा गइदिन्छ। यो क्युबेसिकको एउटा फिचर हो। प्रिडिफाइन्ड कोड्सहरू चाहिँ अटोमेटिक क्याप्स लकमा जान्छ यो। ओके, PRINT print पनि क्युबेसिकको प्रिडिफाइन्ड कोड हो। सो हामीले यसमा केही लेखेर इन्टर गर्ने बित्तिकै यो अटोमेटिक क्याप्स लकमा जान्छ। ओके, हेलो HELLOW hello world भनेर एउटा मैले सानो, ओके, र मैले END end लेखेँ। यति लेखेर मैले यसलाई सेभ गरेँ। फाइलमा गएर सेभमा क्लिक गरेँ भने चाहिँ ओके, म lab1.bas, BS भनेको यो फाइलको नाम हो। फाइल is already exist भनेको छ। मैले ओभरराइट गरिदिएँ यसलाई। ल्याब वानको हाम्रो फर्स्ट प्रोग्राम हामीले गरेको छौँ। ओके, मैले यसलाई रन गर्न चाहेँ, F5 थिचेर मैले रन गर्छु। तपाईँहरूले पनि किबोर्डमा हाम्रो फङ्सन की छ एउटा F5 भन्ने, यसमा प्रेस गर्नुहोस् र हाम्रो आउटपुट आइसकेको छ हेलो वर्ल्ड। ओके, एकदमै सिम्पल छ। म तपाईँहरूलाई नेक्स्ट भिडियोमा योभन्दा अलिकति एकदमै सिम्पल ल्याङ्ग्वेजमा प्रोग्रामहरू लेख्न सिकाउने गइरहेको छु। ओके, त्यसपछि हामीले यो सेभ गरेको प्रोग्राम कसरी ओपन गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। ओके, सेभ भइसकेको छ हाम्रो यो प्रोग्राम। मैले रन गरेँ, आउटपुट पनि आइसक्यो। नभए यहाँनिर हजुरले यहाँनिर क्लिकमा राइट क्लिक गरेर F5मा क्लिक गर्यो भने चाहिँ हजुरको स्टार्ट हुन्छ। F5मा क्लिक गऱ्यो भने चाहिँ ओके, यो प्रोग्राम रन भएको छ, आउटपुट आइसकेको छ। फेरि मैले इन्टर क्लिक गरेँ, यसलाई क्लोज गरेँ। ओके, नेक्स्ट टाइम ओपन गर्दाखेरि फेरि यसमा गएर हामी ओके, अब यहाँनिर हाम्रो चाहिँ ल्याब वानको चाहिँ हाम्रो अटोमेटिक एप्लिकेसन बनिसकेको हुन्छ। यसमा क्लिक गऱ्यो भने चाहिँ यसको आउटपुट तपाईँले देख्न सक्नुहुन्छ। नभयो भने चाहिँ हजुरले नेक्स्ट टाइम एक्सेल ओपन गरेर फाइलमा गएर ओपन गरेर ओके, हाम्रो lab1.bas गरेर इन्टर गर्नुभयो भने चाहिँ हजुरको त्यो पहिलाको प्रोग्राम चाहिँ हामीले ओपन गर्न सकिन्छ। हवस्, धन्यवाद। आजलाई हामीले यति देखाउँछौँ। नेक्स्ट टाइममा अझ योभन्दा राम्रो सिम्पल तरिकाले म प्रोग्राम लेख्न सिकाउँछु। हवस्, धन्यवाद।